भिडियो पनि हेऱ्यो होला, तर उसलाई अब त्यही हो, दिदीको ऊ दुख्छ, चित्त दुख्छ, अथवा उसलाई चित्तै दुखेन होला, अनि उसले केही पनि त्यो रियाक्टै गरिन र त्यस्तो पनि छैन। बहिनीले हेरेको भए पनि त उसले फोन गरिदिने, अनि त्यसपछि अब भिनाजु र मैले कति माया गरिरहेको हुन्छौँ। बहिनी के अरे एकदम तल्लो ब्याकग्राउन्डको, केही तल्लो ब्याकग्राउन्डको छैन, त्यस्तो मनहरी जस्तो घर, गाउँमा घर छ। मेरो बहिनी त्यो तल्लो ब्याकग्राउन्डको हुँदै हुँदैन, आफ्नो घर छ। त्यो अब गाउँमा बस्ने भएपछि त ल, अब म सहरमा बसेँ, मेरो लवाई खुवाई सहरिया भयो। बहिनी गाउँमा बस्थे, बहिनीको लवाई खुवाई त्यस्तै गाउँले भयो। र
नाइ रिसाएन म। म त हेरेको पनि छैन।
हेरेको पनि छैन
अँ।
मैले। अनि के अरे बहिनीले वास्तै गरिन, हिमेश नसोधिका हो नि त।
भन्नु भन्नु, मैले हेरेकै छैन, मलाई थाहै छैन।
त्यही त रिसा होस् र भने मैले के भनेको थिएँ भने बहिनी सानै उमेरमा पहिला गई, मैले भन्न खोजेको चाहिँ के थिएँ भने त्यहाँ यस्तो भनेको थिएँ कि Please thank you so much, अझै धेरै गराउनु होला आजको भिडियोमा, अझै धेरै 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 प्लिज मलाई सराप्नु होला, मलाई कराउनु होला, मलाई रिप लेख्नु होला। बहिनी चाहिँ मलाई वास्तै गर्दिन, वास्तै गर्दिन, अनि हिमेश सर चाहिँ किन गयो होला, हामीलाई दिदी भिनाजु जस्तै गर्दिन, फोन त गर्दिन, अनि हिमेश सर चाहिँ गएछन्, कस्तो नराम्रो लाग्यो नि त मलाई पनि होइन।
भन्नु भन्नु।
अनि मैले जे हो त्यही भन्थेँ मैले। बहिनी welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। एकचोटि फेरि सबैजनालाई स्वागत गर्न चाहन्छु। हिजोको भिडियो तपाईँले हेर्नुभयो, मजाले हेर्नुभयो होला होइन। हिजो बोल्न पाइएन, बाहिर गएर चाहिँ घरबाट बाहिर बोलेँ, हिजै बोलेँ, तर मैले भिडियो भइसकेपछि पछि फोन आयो मान्छेको होइन, त्यही भएर चाहिँ हिजो देखाउन पाइनँ होइन। अनि म के भन्नुहुन्छ भने मलाई कराउँदा मलाई नराम्रो भन्दा फरक पर्दैन। Thank you so much सबैजनालाई धन्यवाद, मलाई नबुझेकोमा होइन, के पनि भन्दिनँ म, thank you so much भन्न चाहन्छु होइन। मलाई बुझ्न यस्तो हो, नबुझ्नेले जति गरे पनि बुझ्दैनन्, बुझ्नेले बुझिराख्नु भएको छ, त्यो मैले भन्नै पर्दैन होइन। यत्रो 6-7 वर्षदेखि मजाले बुझिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यो मलाई भन्नु पनि केही छैन। कस्तो जाडो साथीहरू है। अनि त्यसपछि धेरै लुगा धोएको जाडो भयो, नबुझ्नेले मलाई नबुझ्दा नि हुन्छ, मलाई फरक पर्दैन र मैले जबरजस्ती मलाई बुझ्नुपर्छ पनि भनेको छैन। त्यसको लागि नै thank you so much के अरे नबुझेकोमा र बुझिदिनु भएकोमा पनि सबैजनालाई thank you so much है। किनभने तपाईँहरूको इच्छा जति कराउन सक्नुहुन्छ त्यो कराउँदाखेरि मलाई नराम्रो भन्दाखेरि चाहिँ तपाईँकै ऊ हुने हो क्या, के हुने हो भन्दाखेरि तपाईँकै साइड झल्किने हो। तपाईँ कुन ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ, तपाईँले मलाई के सोच्नुहुन्छ भन्दा नि तपाईँ कुन ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ भनेर चाहिँ साइड झल्किने हो होइन, तपाईँ कस्तो मान्छे हो भनेर। अनि कराउने पनि कस्तो हुनुहुन्छ भने एकदमै धेरै फेक आइडी, त्यो पनि मलाई फरकै पर्दैन। Please thank you so much, अझै धेरै कराउनु होला आजको भिडियोमा, अझै धेरै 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 प्लिज मलाई सराप्नु होला, मलाई कराउनु होला, मलाई रिप लेख्नु होला, ए सोझी बहिनीलाई फसाई भन्नु होला, बहिनीलाई केही पनि गरिने मेघाले भन्नु होला होइन, केही गरिन, हेर्दै हेरिन बहिनी के अरे एकदम तल्लो ब्याकग्राउन्डको, केही तल्लो ब्याकग्राउन्डको छैन, त्यस्तो मनहरी जस्तो घर, गाउँमा घर छ। मेरो बहिनी त्यो तल्लो ब्याकग्राउन्डको हुँदै हुँदैन, आफ्नो घर छ। त्यो अब गाउँमा बस्ने भएपछि त ल, अब म सहरमा बसेँ, मेरो लवाई खुवाई सहरिया भयो। बहिनी गाउँमा बस्थे, बहिनीको लवाई खुवाई त्यस्तै गाउँले भयो, त्यो फरक हो होइन। अनि म जस्तो छु, म अलिक गोरी भएर जे लाए पनि चिटिक्क सुहाउँछ, राम्री देख्छु होला, त्यही भएर के अरे जे तपाईँहरूले चाहिँ मलाई सुकिलो देख्नुहुन्छ होला, मैले पनि त्यही लाउने त लुगै हो, उसले पनि लाउने त्यही लुगै नै हो होइन। अनि ऊ अलिक काली छे अलि, त्यही भएर उसलाई चाहिँ सहरकै लुगा चाहिँ लाउँदाखेरि उज्यालो देख्दैन होला, त्यो रूप रङमा पनि नजाम होइन। अरूभन्दा पनि मेरो बहिनी गाउँमा बस्छे, गाउँले स्वभावकै छे, तल्लो ब्याकग्राउन्ड भन्ने केही पनि छैन। गाउँमा बस्ने बित्तिकै लय खय नै चेन्ज हुन्छ। ऊ आफैले भन्छ यहाँ आएर 2-4 दिन बस्यो भने म अर्कै हुन्छु दिदी, गाउँमा गयो भने फेरि अर्कै भइहाल्छु भन्छ होइन। त्यही भएर प्लिज अरू केही होइन, मलाई कराउनु होला, जति सक्दो मलाई सराप्नु होला, मलाई कराउनु होला। उपरवाला हुनुहुन्छ भगवान्ले।
माथिबाट घाम पनि अस्ताइसक्यो होइन, त्यही भएर मलाई केही डर छैन। मसँग भगवानको साथ छ भने म जस्तो मान्छेलाई के को डर होइन र? किनभने उपरवाला नै भगवान महादेव नै मेरो साथमा हुनुहुन्छ अनि मलाई नराम्रो भनेर केही लाग्दैन। किनभने त्योमा चाहिँ मैले चाहिँ अलि हिमेश सर चाहिँ मेरो बहिनीले वास्ता गर्दिनँ, किन गयो होला, मेरै बहिनीको घर किन गयो होला, फेरि त्यति मात्रै भन्न खोजेको थिएँ। तर त्यसलाई पहाड बनाउनु भयो। मैले के भन्न खोजेको थिएँ, कतिसम्म मैले मेरो बहिनीलाई गरेको छु त्यो मलाई मात्रै थाहा छ होइन। त्यही भएर भगवान हुनुहुन्छ, प्लिज हेर्नुहोस् भगवान्लाई होइन, माथिबाट हेरिरहनु भएको छ, मलाई ब्लेसिङ्स दिइरहनु भएको छ। तपाईँहरूलाई चाहिँ जय जयकार होस्। अझै पनि मलाई नराम्रो भन्नु होला, नराम्रै भन्नु होला। Thank you so much. अझै नराम्रो भन्नुहोस्, चुप्प, लभ you all. नराम्रो भन्नेलाई आजको लागि चाहिँ।
ज्वाइँलाई सोधेको अघि ल जानु त जाने भयो भन्नुभयो। म रिसाउँदैन। ए
मैले त्यही भने, मैले चाहिँ त्यही भने, मैले कति गरेँ बहिनीको लागि, आफ्नो साथमा पैसा नहुँदा पनि यसरी पठाएँ बहिनीलाई, कति माया गर्छु। त्यसले चाहिँ मलाई फोन पनि गरिदिने, खोइ मैले नि गल्ती गरे भए सरी नानी यताउति भनेको थिएँ मैले होइन।
तल पसलमा गएको आमा छोरीले हेरेर रहेछ, अनि तिनीलाई चाहिँ किन फोन नगर
मेसर किन जानु, मलाई रिस उठेको थियो नानी तँदेखि। हेर दसैँमा त यति दुःखले आएँ, आफ्नो बहिनीको नि को छ र भनेर त आइनेस् नि त, फोन उठाइनस्। बहिनी चाहिँ मलाई वास्तै गर्दिन, वास्तै गर्दिन, अनि हिमेश सर चाहिँ किन गयो होला, हामीलाई दिदी भिनाजु जस्तै गर्दिन, फोन त गर्दिन, अनि हिमेश सर चाहिँ गएछन्, कस्तो नराम्रो लाग्यो नि त मलाई पनि होइन।
भन्नु।
अनि मैले जे हो त्यही भन्थेँ, मैले बहिनीलाई कति सोचेँ, त्यहाँ मैले त्यस्तै भनेको छु। त्यहाँबाट मलाई आफ्नै पैसाले कोसेली बनाएर पठाउँदा पनि मेरो बहिनीको माइत होइन, अर्का घर गएकी बहिनी, मैले खान हुँदैन नुन लाग्छ भनेर बहिनीलाई मैले बरु ला पैसा तैँले पो बनाइदिन्छस्, माइत हो र तँ अर्का घरमा आएको भनेर पैसै दिएर आउँथे बरु भनेर भनेको। अनि त्यसपछि तैँले हेरेर त उ गरे हो र भनेर के, किनभने मलाई त सबैले गराएको थिए। अब हुँदा हुँदा ए बहिनीको पनि खेदै खन्न लाइचे रे, मैले भने चाहिँ मलाई वास्तै गरिदिने बहिनीले भनेको, उनीहरूले चाहिँ नराम्रो अर्थ लाएर कमेन्टमा कराएर हैरान मलाई फेरि।
नै, मैले हेरेकै छैन, म रिसाउँदैन। ए
मैले त्यही भने, मैले चाहिँ त्यही भने, मैले कति गरेँ बहिनीको लागि, आफ्नो साथमा पैसा नहुँदा पनि यसरी पठाएँ बहिनीलाई, कति माया गर्छु। त्यसले चाहिँ मलाई फोन पनि गरिदिने, खोइ मैले नि गल्ती गरे भए सरी नानी यताउति भनेको थिएँ मैले होइन।
तल पसलमा गएको आमा छोरीले हेरेर रहेछ, अनि तिनीलाई चाहिँ किन फोन नगरिकन बस्या त भनिरहेको थियो त्यहाँको बुढी माउले। उसले त्यसमा भलक हेर्नुभयो भनेको छ, औ हेरिसकेँ मैले भनिरहेको थिएँ। मैले त हेरेकै छैन हिजो हालेको अस्ति हालेको।
अब हेर नानी, मलाई पनि रिस उठ्यो। अनि कस्तो रिस उठ्यो भने अब भिनाजु त खास कामले गएको हो नि त, तँलाई भनिसके काम होइन, सेक्रेट तँलाई थाहा छैन के कामले गयो भनेर त्यहाँ।
हो।
अनि त्यसपछि मलाई चाहिँ तँदेखि एकचोटि तैँले दसैँमा यस्तो लागेको थियो कि मलाई एकचोटि दसैँमा तैँले फोन उठाएर दिदी म भ्याइनँ, म कसरी आएको थाहा छ माइसा लिएर राति 1 बजे पुगेको यहाँ माइक्रो बिग्रेर तिमीहरू आउँछ भनेर त्यसरी आएको। अनि एकचोटि फोन उठाएर तेरो पनि त्यो कमजोरी छ क्या मनिषा, हेर मलाई त हिजोको त्यो भिडियो हेरेर पनि आफ्नो बहिनी कति माया लाग्यो मलाई थाहा छ। हिजो त्यो भिडियो हेरेर रुन आयो के मलाई, म भगवान मान्ने मान्छे यति बेला भएको छ, यी भगवानको कसम म त्यो भिडियो हेरेर कस्तो रुएँ के।
ल ल।
अब म लुरेको पनि को छ र, माइसा होइन, माइसाको पनि को छ र, त्यही लुरे होइन होला, माइसाको उता बाउको पट्टिको होला आफ्नो ठाउँमा, उसको लुरेको नि बाउको पट्टिको होला। हामीतिर त त्यही एउटा भाइ त्यही एउटा बहिनी होइन र, जस्तो भए पनि ल रिस उठ्यो भने म प्याचै भनिदिन्छु, ऊ गर्छु, त्यो मेरो आफ्नै त्यो बानी हो, मैले भन्या छु। तर तँलाई त के नै भन्या छु र, जति भन्नु पहिल्यै बिहा नगर्नु अगाडि नै पढ नानी पढ नानी भन्दा त मैले धेरै करा होला नि, अहिले त तँलाई के भन्या छु त अर्का घर गए बहिनी मैले,
छैन छैन।
त्यही त नि। अनि सबैले मलाई चाहिँ ए बहिनीसँग जोरी खोजी रे। अब मैले भनेको चाहिँ हिमेश सर त्यस्तो हामीलाई मैले भन्न खोजे चाहिँ के हो भने नानी त्यो भिडियोमा मलाई चाहिँ वास्ता गर्दैन, ए हामीलाई चाहिँ बहिनीले हिमेश सर चाहिँ किन गयो होला बरु भनेर मैले त्यति भनेको, बहिनीले वास्तै गरिन। मैले बहिनीको लागि कति कति सोचेँ, उसले चाहिँ मलाई वास्ता गरिन भन्न खोजे हो मैले चाहिँ होइन। त्यहाँ चाहिँ बहिनीलाई न मैले बहिनीलाई ए मेरो बहिनी यस्ती, मेरो बहिनी उस्ती, मेरो बहिनी यस्तो गरी, मेरो बहिनी उस्ती, ए काम नलाग्ने आइमाई मेरो बहिनी, मलाई कुटी, मलाई मारी, मलाई यसो गरी, मलाई उसो गरी भने, त्यो पनि भने होइन।
हो।
त्यत्तिकै मेघाले के बोली र नराम्रो अर्थ लगाम्ला भनेर भाइ कस्तो म त तर्स्या भने ल मैले यत्रो गरेँ।
ल ल ल, ज्वाइँलाई सोधेको अघि, ल जानु त जाने भयो भन्नुभयो।
अँ
भेना सँगसँगै आउँछु कि अब गाडीमा आउँछु? बाइक
सँग बाइकमा आए भइगयो त अटिहाल्छ नि त तिनजना त बिस्तारै।
अर्छ अर्ध त अर्छ। आज ज्वाइँले मनारी लिएर गएको बाइक रोडमै धकाल्न लगाइदिएर मलाई।
बिग्रियो किन बिग्रियो?
बिग्रेको नै, घरिघरि स्टार्ट बन्द हुँदो रहेछ नि त।
ए त्यो थोत्रो,
अब भेनाजुले गर्दाखेरि एकैचोटि पनि, ज्वाइँले गर्दाखेरि नहुने के।
त्यो थोत्रो भएको छ के, त्यो फेर्न पर्ने छ, के गर्नु अब त्यही सबै कुरा।
अनि फेरि बन्छ कि ऊ हुन्छ कि भनेर उमा पनि लैजानु भयो, त्यो बाइक बनाउने ठाउँमा पनि लानु भएको थियो।
बनेन
अनि डोराउँदै डोराउँदै ल्याउनु भएको थियो। अनि धकाल त पछाडि आयो धकाल, म स्टार्ट गर्छु मान्छेले हेरे।
अनि बने कि नै भन्न त्यो कुरा चाहिँ पहिला।
कुन बाइक के अरे स्टार्ट भेनाजुले गर्दा त हुन्छ क्या, ज्वाइँले नजानेर होला।
त्यो अब ऊ हो एक हाते छ नि त, अनि त्यो
त्यही भएर भेनाजुले हुँदा फ्याटै हुन्छ, ज्वाइँले गर्दाखेरि स्टार्टै हुँदैन।
ए त्यही त अब त्यही हो, मैले चाहिँ नराम्रो भने होइन, हेर नराम्रो नमान। मलाई त त्यो कमेन्टमा दिदी बहिनीकै झगडा पार्दैलान् जस्तो गरे है, मैले त्यस्तो राम्ररी भने
नै नै हुँदैन, मैले हेरेको पनि छैन, म हेर्दा पनि हेर्दैन त्यो। अब भइसक्यो, अब हेऱ्यो भने झन् मन खुल्लुर खुल्लुर हुन्छ, हेर्न हेरेपछि आनन्द।
नाइ नाइ मैले के भनेछु अरूभन्दा पनि कस्तो भने दिदी बहिनीको झगडा मैले भने, मैले यत्रो गर्दा नि बहिनीले वास्ता गरिन, हिमेश्वर किन जानु, मलाई रिस उठेको थियो नानी तँदेखि। हेर दसैँमा त यति दुःखले आएँ, आफ्नो बहिनीको नि को छ र भनेर त आइनेस् नि त, फोन उठाइनस्। अनि मलाई यति रिस उठेको थियो, कोही पनि आफ्नो नहुने, सबै हुन्जरी र खाउन्जरी मात्र रहेछ जसो लाग्यो, झन् दुःखमा कोही नहुने रहेछ भनेर मैले त्यस्तो भने न, मैले मेरो बहिनी नराम्रो यस्तो मैले केही बनाएन, मैले सिर्फ त्यही फोन उठाइन मात्रै भने मनिषा।
ल ल हुन्छ,
ल यहाँ त कमेन्टमै कमेन्ट हेरेरै बरु उल्टै दिदी बहिनीको झगडा पार्देला जस्तो भयो, त्यही भएर मैले फोन गरेँ।
ल ल ल ल ल ल
फोन गरे भन्दा नि तँलाई सुनाउनलाई।
भइसक्यो अब। ल सिधै सिधै ल, भेनाजु पनि बाहिर जानुभएको।
अनि के खाए त खाजा तिमीहरूले?
मैले त केही पनि खाएन, भेनाजुलाई सोधेको बा पुरा लुरेर मैले चाउमिन खाएको भन्नुभएको थियो। खाजा पनि केही पाउँदैन यहाँ त, पसल पनि छैन नजिक अहिले त झन्।
ल ल नानी ल। कुरा सुन्नुभयो नि तपाईँहरूले होइन, मेरो बहिनी र मेरो केही छैन, उसले भिडियो पनि हेरेको रहेन रहेछ एक त होइन, हेरी होला त्यही पनि उसले अब दिदीलाई के लाग्छ हजुर, उसले भिडियो पनि हेरी होला, तर उसलाई अब त्यही हो दिदीको ऊ दुख्छ, चित्त दुख्छ, अथवा उसलाई चित्तै दुखेन होला, अनि उसले केही पनि त्यो रियाक्टै गरिन र त्यस्तो पनि छैन। बहिनीले हेरेको भए पनि त उसले फोन गरिदिने, अनि त्यसपछि अब भिनाजु र मैले कति माया गरिरहेको हुन्छौँ, के चाहियो के हो यताउति भनिरहेको हुन्छौँ, कस्तो छ मान्छे तँलाई, म जहिले पनि भन्छु बहिनी धेरै दिन सक्दिनँ तँलाई, 1-2 हजार जहिले पनि पर्यो भने मलाई भनै भनेर भनिरहेको हुन्छु मैले पनि होइन। मैले त्यस्तो नराम्रो भने होइन क्या, मेरो बहिनीको माया मलाई कति छ भनेर मलाई थाहा छ, म त त्यसको आमा बाउ सबै थोक हो। मैले भन्न खोजेँ सिर्फ वास्तै गरिदिने दिदीलाई, वास्तै गरिदिने भिनाजुलाई, फोनै गरिदिने, वास्ता नगर्ने ठाउँमा चाहिँ भिनाजु चाहिँ किन पुग्या होलान्, त्यति मात्रै भने हो, मैले केही नराम्रो भने होइन। यति भन्दै सबैजनालाई thank you so much guys, love you all, bye bye. Do not forget to subscribe my YouTube channel. Bye bye guys.